हेलो, गुड मर्निङ, नमस्ते। आज अब बिहानदेखि उठ्यो, पूजा गर्यो, अब त्यहाँदेखि अब तल किचनतिर झर्नु पर्यो। आज के के हुन्छ अब हेर्दै गर्नु होला मेरो भिडियो। अब खै त्यही हो, अब गान्तोक आएँ त चुल्हातिरकै मात्र हुन्छ बेसी, अब त्यही भए पनि हेरिदिनुहुन्छ भन्ने आशा गर्दछु। हवस् त, उँधो जानु पर्यो अब चियाहरू खानु। ल त अब उँधो पूजा गर्यो, अब उँधो यसो त्यो रुममा त्यहाँ त पुरा उज्यालो हुँदो रहेछ। यता त अब आमा गुड मर्निङ।
मर्निङ।
हेर
अब हेरेँ उनीहरू।
अम्बकहरू सब उयो भएछ। ल्याउ त अब चिया खाइदिउँ। अब बिहानको चिया बस्तीमा अन्त कुखुराको ड्युटी गरेर आउँथेँ, यहाँ चाहिँ अब अचानक सुत्यो सुत्यो उठ्यो आयो, अब चिया बिहानको। हवस् त लिए। Good morning, good morning.
उयो त अब खानु हुँदैन टिका
टिका लाउनु के छ? ए
दिउँसो सब्जी पकाइदिनु ल।
ल त अब हवस् त, अब चिया खाइसकेर भेटौँला। आन्टी मोबाइलमा खै हेलो गरेको आमा।
हेलो।
यो आन्टीले बनाउनु हुँदैछ। के चाहिँ बनाएको यो चाहिँ? मसरुम।
यो साग र
ए चोचे र रायो साग। ए चोचे मतलब यो सुँगुर मासु फ्राई हुँदैछ अब। मसरुम पनि बनिँदैछ। च्याउ, कन्ने च्याउ, यो कन्ने च्याउ। यता चाहिँ साग र सुँगुर मासु पाक्दैछ, उता चाहिँ अब लसुनहरू हाल्यो, प्याज पुरा खरिँदैछ अब। घिउमा हो यो, घिउमा त मिठो हुन्छ नि।
बुढाले हुन्छ नि
म त उता घिउमा बनाउँछु नि।
पकायो त।
खुट्टा चर्केको हुँदैछ। अब माछामा हाल्यो च्याउ, कन्ने च्याउ दामी हुन्छ नि हो। कन्ने च्याउ, कालुङ्गे, कटुसे, हाम्रो त यता यो मात्रै पाइन्छ। अब अलिकति पाक्नु त अब त्यो भए अब साग पनि तयारी छ यसमा हाल्नु लागि। अब पाक्छ यो चाहिँ। अब ल त अब पाक्छ अब यिनीहरू। ल त आम्मामा, अब त दामी भयो नि। ल त अब पाक्छ। आज चाहिँ पोक र सागको
के माको भात पर्दैन।
पोक साग कन्ने च्याउ डल्ले। हवस् त दामी च्याउ मात्रै मिलेर मिठो है। अस्ति तिमी त अर्को त बिचरा डराउँदै थियो नि, खानुहुन्छ के हो भने।